कार्यक्रम हुँदैछ यहाँ धरान 14मा। हाम्रो 14को वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ।
धेरै भयो नटेकेको माइती घरको दैलोमा, फ्याँके जस्तै भएकी छु फोहोरको थैलोमा, फ्याँके जस्तै भएकी छु फोहोरको थैलोमा, फ्याँके जस्तै भएकी छु फोहोरको थैलोमा।
अहिले देख्न सक्नुहुन्छ तिज विशेष कार्यक्रम हुँदैछ 14।
दाजुभाइले आइनन् भन्छन् होला सुख सुखैले, दाजुभाइले आइनन् भन्छन् होला सुख सुखैले, माइती घर बिर्सेकी छु दुःख दुःखैले, माइती घर बिर्सेकी छु दुःख दुःखैले, माइती घर बिर्सेकी छु दुःख दुःखैले। न त घरमा मन बुझाउने शिवको स्वामी छन् मेरो।
हाम्रो फ्रेममा देखिरहनु भएको छ 14 नम्बर वाडाका अध्यक्ष कृष्ण प्रसाद भट्टराई, यहाँलाई स्वागत छ।
नमस्कार।
अध्यक्षज्यू, आज सर्वप्रथम त हाम्रो महिला, नेपाली महिला दिदीबहिनीहरू होइन को चाहिँ यो बृहत भनौँ न हरितालिका तिज भएको हुनाले शुभकामना पनि सबैलाई होइन।
हजुर।
अब यो 14 नम्बर वाडाले नै यो तिज विशेष कार्यक्रम आयोजना गर्नुको चाहिँ उद्देश्य के होला?
यो विशेष गरेर तपाईँलाई सर्वप्रथम त म यो हरितालिका तिजको सम्पूर्ण देश विदेशमा रहनुहुने आमा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो वार्षिक कार्यक्रम पनि हो। हरेक वर्ष हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई यो तिज कार्यक्रम मनाउनुपर्छ। तिज भनेको एउटा हाम्रो मौलिकता हो, परम्परा हो, रीतिरिवाज मात्र नभएर यो तिज कार्यक्रमले चाहिँ सम्पूर्ण वाडाका महिला दिदीबहिनीलाई एकै ठाउँ राखेर एक आपसमा सद्भाव, माया, प्रेम मात्र नभएर एक आपसमा मैत्रीपूर्ण सम्बन्धलाई कायम गर्ने भएको हुनाले हामीले हरेक वर्ष यो तिज कार्यक्रम को आयोजना गर्ने गरेका छौँ।
यो कार्यक्रम आयोजना भएको चाहिँ कति वर्ष भयो?
यो हामीले 74 सालदेखि नै आयोजना गरेको। हरेक वर्ष हामीले तिज कार्यक्रम गर्छौँ र विशेष गरेर 14 नम्बर वार्डमा बस्ने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एउटै छातामुनि राख्ने काम पनि यो वडा कार्यालयले गरेको हुनाले सम्पूर्ण महिला दिदीबहिनीहरू पनि खुसी पनि हुनुहुन्छ। किनभने अन्य अन्य वडामा चाहिँ यसरी वडाले आयोजना गरेको कुराहरू चाहिँ मैले सुन्नमा आएको छुइनँ, हुन त गर्नुहुन्छ होला, तर यसरी सबै वार्डका महिला दिदीबहिनी जम्मा हाम्रो यहाँ 1131जना महिला दिदीबहिनीहरू हुनुहुन्छ 14
हो, यो 14 नम्बर वाडामा
14 भरि।
नम्बर। ती सम्पूर्ण महिला दिदीबहिनीलाई नै हामी आउनु गर्छौँ, तर उहाँहरू कतिजना भ्याउने आउनुहुन्छ, कतिजना त अब माइत पनि जानुभएको छ। फेरि अर्को कुरो यो छ कि यो धार्मिक शास्त्रअनुसार चाहिँ के भन्छ भने यसलाई चाहिँ शिव र पार्वतीसँग पनि जोडिएको हुनाले यो पार्वतीले कठोर तपस्या गरेर चाहिँ असल असल पुरुष पाउनको लागि होइन चाहिँ कठोर तपस्या गरिसकेपछि शिव प्राप्त गरेको भन्ने कुराहरू पनि तपाईँलाई धार्मिक किंवदन्ती अनुसार छ भने अर्को कुरो चाहिँ यो तिज भनेको चाहिँ पहिले कसरी मनाइन्थ्यो, पहिलेको रीतिरिवाज अनुसार तिज चाहिँ अहिले बिग्रिँदै गएको छ।
किंवदन्तीहरू होइन।
विसङ्गति र विकृतिले वास्तवमा तिजलाई अलिकति बेग्लै बाटोमा लगिराखेको देख्छु। त्यस्तो गर्नु भने हामीले मौलिकता अनुसार तिजहरू मनाउनुपर्छ। त्यो अनुसार हामीले यहाँ कार्यक्रम पनि सबै जति पनि अहिले गीतहरू छन् ती मौलिक अनुसारका, अघि तपाईँले सुनिहाल्नुभयो कति मार्मिक गीत थियो होइन, त्यस्ता खालका मौलिक अनुसार चाहिँ मनाउनको लागि हामीले दिदीबहिनीहरूलाई पनि आह्वान गरेका छौँ होइन। र यो अर्को भनेको तपाईँलाई पहिले कस्तो हुन्थ्यो भन्दाखेरि यो तिजको विशेष भनेको तपाईँलाई सानै उमेरमा बिहा गरेर दिने घरबाट होइन, त्यसरी बाबुआमाले आफ्नो छोरीलाई एक वर्षमा चाहिँ दाजुभाइलाई लिन बोलाउन पठाउने, अनि त्यो छोरीले चाहिँ कस्तो खालको त्यो घरमा व्यवहार भइरहेको छ, छोरीमाथि घरेलु हिंसा भएको छ कि छैन, सामाजिक हिंसा भएको छ कि छैन होइन, उसलाई अन्याय भएको छ कि, खाना दिएको छ कि छैन त भनेर एक वर्षमा एकचोटि भए पनि आफ्नो छोरीलाई बोलाएर चाहिँ मिठो मसिनो खुवाएर दुःख सुखका कुराहरू घर परिवारसँग साटासाट गर्ने माध्यम पनि हो यो वास्तवमा साँच्चै भन्नुपर्दाखेरि। तर अहिले दाजुभाइले बोलाउनु छोडिसके हेर्नुहोस्, हो क्या नि त। कतिपय यहाँ दिदीबहिनीहरू साँच्चै भन्नुपर्दाखेरि अहिले पनि भित्तापाखामा बस्ने वाडाका भित्तापाखामा बस्ने महिला दिदीबहिनीलाई सामाजिक चाहिँ हिंसाहरू भइराखेका छन्। महिलाले त महिलालाई पनि हिंसा गरिराखेको कुराहरू पनि तपाईँलाई विभिन्न सामाजिक सञ्जालमा सुनिराख्नु भएको छ। त्यो पनि नहोस् भनेर एउटा सचेतनामूलक कार्यक्रम पनि हो हाम्रो यो चाहिँ। हामीले भन्छौँ त बारम्बार, किनभने तपाईँलाई अन्याय भएको छ, सम्बन्धित न्याय सम्बन्धित निकायमा गएर तपाईँले त्यो सम्बन्धी चाहिँ जानकारी गराउनुपर्छ भनेर हामी बारम्बार भन्छौँ होइन।
त्यसमा पनि अझ अहिले यो हाम्रो चाहिँ पुरुष प्रधान देश भन्छौँ होइन, अब कतिपय पुरुष प्रधान चाहिँ हेर्नु न, अब एक वर्षमा एक दिन महिला दिदीबहिनीहरूको चाड मनाउँदै गर्दाखेरि अथवा वर्षमा एकचोटि दिदीबहिनीहरूलाई हामी त अभिभावक हो नि त, वाडा भनेको त हामी गार्जेन हो उहाँहरूको, हामी माइती हौँ होइन। अनि एकचोटि हामीले वर्षमा उहाँलाई यसो समेट लिँदाखेरि उहाँहरूको मन कति खुसी हुन्छ। कतिपयमा त यहाँ चेलीबेटीहरू माइत जानसम्म पाउनु टाढा टाढा छ, कतिपय श्रीमानले जान दिनुहुन्न, कतिपय आफ्नो आर्थिक व्यवस्थाको कारणले जान पाउनुहुन्न। ती सबैलाई समेटेर हामीले चाहिँ अहिले वडामा हरेक वर्ष तिज मनाउने गरेका छौँ। र यो
भनिसकेपछि यो दिदीबहिनीहरूको दुःख पीडाहरूलाई न्यूनीकरण गर्ने यो एउटा माध्यम पनि बनाउनु भयो।
दुःख पीडा मात्र नभएर एक आपसमा सद्भाव, माया, प्रेम र मैत्रीपूर्ण सम्बन्धहरू कायम रहोस्। किनभने यहाँ कतिपय महिला दिदीबहिनीहरू छिमेकी छिमेकीमा बस्नु त भएको छ त बोल्नुहुन्न, तर यहाँ आइसकेपछि बोलचाल हुन्छ क्या होइन। यहाँ आइसकेपछि उहाँहरूको एक आपसमा सद्भाव बढ्छ, माया हुन्छ होइन, त्यो त्यसै अटोमेटिक बढ्छ। अब अहिले तपाईँलाई अहिले त्यो भरे त्यो प्रतियोगितामा हेर्नु न, कतिपय महिला दिदीबहिनीहरू घरमा बोल्नुहुन्न, तर अब यहाँ प्रतियोगिता चाहिँ सँगै गरिराख्नु भएको छ। त्यसले उहाँलाई जोड्दै लाने भएको हुनाले पनि हामीले यस्ता खालका कार्यक्रमहरू गर्न
यो कार्यक्रम चाहिँ टोल टोल अनुसार गर्नुभएको होइन? अहिले यो कार्यक्रममा प्रतियोगिता लिने जो सहभागी हुनुभएको छ नि, वो चाहिँ टोल टोलमा अब 10 जनाको ग्रुप अनुसार।
हजुर हजुर हजुर। जस्तो हाम्रो 12वटा टोल छ, 12वटा टोलबाट सहभागी गराउने 10-10 जनाको, त्यसमा सबैजना टोलले सहभागी हुँदैनन्।
हजुर।
अहिलेसम्म 6वटा टोल मात्रै सहभागी भएका छन्। टोलका चाहिँ सबै आउनुभएको छ र तर त्यो नृत्य चाहिँ देखाउनको लागि चाहिँ 6वटा टोलले देखाउनुहुन्छ। त्यसबाट चाहिँ हाम्रा जजहरू डान्स सेन्टरबाटै आउनुभएको छ, उहाँले चाहिँ त्यहाँबाट चाहिँ सिङ्गल नृत्यको लागि चुन्नुहुन्छ।
ए
त्यसमा त्यो ग्रुप डान्समा सबभन्दा उत्कृष्ट कसले नृत्य गर्छ उहाँहरूलाई फेरि छानेर अनि फेरि समूहमा नचाउँछ, त्यसबाट फर्स्ट सेकेन्ड थर्ड छुट्याउने छ। र यसपालि फेरि हामीले विशेष गरेर महिला दिदीबहिनीहरूको लागि यो दरको कार्यक्रम, दर पनि हो यो वास्तवमा होइन, दरको कार्यक्रम पनि हामीले सामान्यतः हामीलाई चाहिँ यो शम्भु टेन्ट हाउस धरान 1बाट चाहिँ केही सहयोग भन्नाले उहाँको त्यो बहिनी सीमा भण्डारी अति नै सहयोगी मनको धनी हुन्छ, उहाँले एकदमै न्यून शुल्कमा हामीलाई सेवा दिइराख्नु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँहरूले जुन यो सूचना सम्प्रेषण गर्नको लागि यो हाम्रो कार्यक्रम हो, हामी सबैको साझा कार्यक्रम भनेर तपाईँले सूचना सम्प्रेषण गर्नको लागि आफ्नो अन्य कामहरू छोडेर जुन 14 नम्बर वार्डमा यो तिज विशेष कार्यक्रमको तपाईँहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ जुन सूचना दिइराख्नु भएको छ, यहाँको कार्यक्रमको बारेमा जानकारी दिइराख्नु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई म 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्तिगत म कृष्णप्रसाद भट्टराईको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अध्यक्षजी, एउटा सानो कुरा।
हजुर
अनि यहाँ अब हामीले त्यहाँ देख्यौँ ब्यानर पनि छ, ब्यानर तल्लोपट्टि के के चिजहरू छ होइन, पुरस्कार अरे, पुरस्कार चाहिँ के छ भनिदिनु न।
हजुर। होइन, पुरस्कार चाहिँ यस्तो भयो, यसपालि हामीले जहिले साडीहरू दिन्थ्यौँ कि, अनि साडी दिँदा के भयो भने ग्रुप डान्समा साडी दिएर अर्थ रहेन, कसले लाउने कसले नलाउने हुँदो रहेछ। अनि हामीले यसपालि चाहिँ ग्रुप डान्सलाई नगद, अनि त्यस पछाडि सिङ्गल नृत्यमा नाच्ने जति पनि हुन्छ उहाँहरूलाई चाहिँ हामीले किचनमा काम लाग्ने, भान्साघरमा काम लाग्ने चिज, तपाईँलाई पानी तताउने जग, अनि तपाईँलाई कुकर, त्यस पछाडि पानी तताउने केतली होइन, यस्ता चिजहरू मात्रै दिने भनेर त्यो हामीले निर्णय गरेको हुनाले त्यही चिजहरू मात्रै हामीले दिने। र अनि ज्येष्ठ नागरिकको, तपाईँलाई ज्येष्ठ नागरिकको पनि नृत्य हुन्छ यहाँ, 60 वर्ष कटेका बुढाबुढीहरूलाई हामीले नचाउँछौँ, त्यहाँबाट पनि हामी छनौट गर्छौँ।
मतलब त्यो अब
त्यो बुढाबुढी पनि जोस जाँगर कतिको छ कोसँग, उहाँलाई पनि हामीले खादा सादा दोसल्ला उडाउने राम्रै खालको दोसल्ला ढाकाको लिएर हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। र केटाकेटीलाई पनि त्यही अनुसारको छ, साना साना केटाकेटीको पनि हामीले नृत्य राखेका छौँ, त्यहाँदेखि मास्टरको पनि नृत्य राखेका छौँ होइन।
भनेपछि उमेर अनुसारको विभाजन गरेर अहिले नृत्य हुने एकछिनमा।
उमेर अनुसार भन्दा पनि अब केटाकेटीको पनि रहर हुन्छ होइन, उनीहरूलाई पनि हामीले चाहिँ नृत्यको लागि भनेका छौँ।
हजुर।
अहिले केटाकेटीको पनि हुन्छ, त्यस पछाडि ज्येष्ठ नागरिकको पनि हुन्छ।
ए
अनि अब यो त्यो चाहिँ बिना कम्पिटिसन हो, तर पनि उनीहरूलाई भोलि गएर ए नाच्न चाहिँ नाच्यौँ, वडाले त पुरस्कारै दिएन भन्ने खालको किन बनाउने भनेर त्यो उहाँहरूलाई पनि पुरस्कारको व्यवस्थापन चाहिँ गरेका छ हामीले।
हवस् त, जानकारी
हस् त सर, हस् त, हस् हस् हस्,
हस् त, धन्यवाद। ल हस्
दिनुभयो, यहाँलाई धेरै
जानकारीको लागि
हस् हस्
धेरै धन्यवाद।
धन्यवाद सर।
हस् ल।
हेरिसकेका छौँ र हामी हाम्रा आमाहरूले चाहिँ यति नाच्नुहुन्छ, झन् हामीले कति नाच्छौँ होला, कति नाच्नलाई साथेकाछौँ, हामी बिस्तारै नाच्ने नै छौँ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। अहिले चाहिँ हामी वार्ड नम्बर 14मा छौँ, जहाँ अहिले तिज विशेष कार्यक्रम भइरहेको छ र हाम्रो यहाँ जजहरूमा देख्न सक्नुहुन्छ।
अब हाम्रो प्रतियोगितात्मक ग्रुप नृत्य अगाडि बढ्न लागिरहेको र यहाँहरूलाई जानकारी गराउँदै हाम्रा निर्णायकज्यूलाई आएर यस नृत्यमा पालना गर्नुपर्ने नियमहरू।
छैन होइन, त्यो अब मलाई यहाँको आयोजकले दिनु पनि भएको छैन। र त्यसैले गर्दाखेरि म्याक्सिमम् गीतको समय भनेको त्यही होला, धेरै नै भनेको 4 मिनटसम्म होला है। म आफै त्यसलाई कन्ट्रोल गर्छु। र अब विशेष गरी ग्रुपमा चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई के जानकारी हुनु पर्यो भन्दाखेरि ग्रुपमा नाचेपछि सम्पूर्णको तालमेल चाहिँ एउटै हुनु पर्यो।
तालमेल एउटै हुनु पर्यो। अर्को भनेको तपाईँको सिँगार एउटै हुनु पर्यो होइन। हुन त अब सिँगार त एउटै नभए पनि तर अलिकति राम्रो सजिएर आएको छ भने पनि राम्रै देख्छ। अनि ग्रुपमा चाहिँ भनेको अब तपाईँको ग्रुप र सोलोमै भनौँ न, सिङ्गलमै प्रस्तुतिकरण राम्रो हुनु पर्यो, सिँगार हुनु पर्यो र गीत चाहिँ तपाईँहरूले म्याक्सिमम् तिजकै गीत र तिजकै शब्द भएको गीतमा चाहिँ नाच्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब म धेरै बोल्दिनँ, यति नै भन्न चाहन्छु। धन्यवाद सर।
कसैलाई यदि नाच्न इच्छा लागिरहेछ, नाच्न रहर लागिराखेको छ भने तपाईँहरूले एउटा ग्रुप बनाएर पनि नाच्न सक्नुहुन्छ। यो त्यो टोल र यो टोल नभनिकन 14 नम्बर वार्डका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामी एकै हो भनेर जो जो तपाईँहरू सहभागी हुन चाहनुहुन्छ यस स्टेजमा आएर तपाईँले यहाँ कार्यक्रम सञ्चालिका रेणुका भट्टराईलाई सम्पर्क गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो धरोहर, हाम्रो इतिहास, हाम्रो आमाहरूलाई यसरी
आमाहरूलाई यहाँ हतार आएर यहाँ सम्मान कार्यक्रम हुँदैछ।
सम्मान, वडा कार्यालयले सम्मान, त्यसै गरी हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूले हाम्रो ज्येष्ठ नागरिक आमाहरूलाई सम्मान गरिराख्नु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूले स्वागतको लागि ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलिकति खोइ
यहाँ वडा अध्यक्षज्यूले यसरी नै
यो चाहिँ उल्टो उल्टो एउटै जस्तो हुन्छ। ल कतिजना हुनुभयो? एकछिन बस्नु है।
फोटो पनि ल्याइदिनु न।
अगाडि
एकछिन यहीँ स्टेजमै रहिदिनु हुन अनुरोध गर्दछु। हामी सामूहिक फोटो पनि खिच्नेछौँ आमाहरूसँग।
अलिक अगाडि आउनु। ल यो भने जस्तो ल्याइदिएको छ है, जाडोमा लाउने।
कमलमा झरिदिनु हुन अनुरोध गर्दछु।
एउटा फोटो खिच्नुपर्छ है। ल यता आउनु नि। ल यता यता। ल खोइ एउटा, खोइ एउटा यहाँ यहाँ। ल 20जना आमाहरू ठ्याक्क बस्नु त, हामी फोटो खिच्यौँ एउटा। होइन होइन,
यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरू अहिले धरान वडा 14ले आज यहाँ एकदम महिलाहरूलाई आज तिजको अवसर पारेर यसरी सम्मान कता अडाएर सम्मान गर्नु भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ वडा प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ। सम्पूर्णजनाले अहिले महिला यसरी सम्मान गर्नुभएको छ यो कार्यक्रममा देख्न सक्नुहुन्छ।
प्रथम हुने आमा हुनुहुन्छ, भन्नुहोस् त को हुनुहुन्छ? को हुनुहुन्छ प्रथम हुने? प्रथम हुनुहुन्छ समला सत्य। उहाँलाई हार्दिक बधाई, शुभकामना। त्यसै गरी यो मायाको चिन्ह प्रदान गरिदिनको लागि प्रमुख प्रशासकीय अधिकृत र कार्यक्रम संयोजकलाई हार्दिक अनुरोध गर्दछु। कमला सत्य। त्यसै गरी दोस्रो हुने आमा हुनुहुन्छ, को हुनुहुन्छ होला? दोस्रो को हुनुहुन्छ होला भन्नुहोस् त? दोस्रो हुनुहुन्छ सावित्रा देवी भट्टराई। उहाँलाई पनि हामी हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। त्यसै गरी तेस्रो हुनुहुन्छ लक्ष्मी कट्टेल। लक्ष्मी कट्टेलज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै लक्ष्मी कट्टेलज्यूलाई पुरस्कार दिनको लागि आइदिनको लागि हार्दिक अनुरोध गर्दै, यदि लक्ष्मी कट्टेल हुनुहुन्न भने उहाँको कोही छोरी हुनुहुन्छ होला, बहिनी हुनुहुन्छ होला, कोही न कोही त पक्कै हुनुहुन्छ, पुरस्कार लिइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण सहभागी आमाहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै अब हाम्रो कार्यक्रम निरन्तरता चलिरहने जानकारी गराउँदै फेरि पनि सम्पूर्ण आमाहरूलाई ताली बजाएर स्वागत सम्मान गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।